धरान उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको पर्यटकीय क्षेत्र क्षितिज डाँडामा पहिरो जाँदा स्थानीयको धरानको मुख्य बजारसँग सम्बन्ध विच्छेद भएको छ। केही दिनदेखिको निरन्तरको वर्षाका कारण क्षितिज डाँडासम्म पुग्ने सडक ठाउँ ठाउँमा पहिरो गएर अवरुद्ध भएपछि सर्वसाधारणले शास्ति भोग्नु परेको छ भने होटल व्यवसायीहरू व्यवसाय नचल्दा निराश छन्। एक रिपोर्ट।
धरान उपमहानगरपालिका वडा नम्बर 4 मा पर्ने सारङ्गा छेउमा रहेको क्षितिज डाँडाको सडक पहिरोले भत्काएपछि स्थानीयहरूलाई आवत जावतमा समस्या भएको छ भने होटल सञ्चालकहरू होटल व्यवसाय नचल्दा निराश बनेका छन्। गर्मीको मौसममा अधिकतम होटल व्यवसाय चल्ने यस ठाउँमा अहिले सडककै कारण ग्राहक नै पुग्दैनन्। अविरल वर्षाले क्षितिज डाँडाको सडकमाथि आएको पहिरो र मुख्य सडक नै भत्काएपछि सवारी साधन त्यहाँसम्म पुग्दैनन्। 50 घर परिवार रहँदै आएको यस क्षेत्रमा सवारी साधन नपुग्दा धरानको मुख्य बजारसँग सम्बन्ध विच्छेद भएपछि स्थानीयलाई आवत जावतमा पनि सकस भएको हो। स्थानीय रामबहादुर राईले माथिबाट आएको पहिरो र सडक भत्किँदा सवारी साधन ठप्प भएको बताउनुभयो। उहाँले स्थानीय अल्पकालीन रूपमा गोरेटो बाटोसम्म बनाएर वारपार गर्न सकिने बनाए पनि धरानसम्म पुगेर कृषि सामग्री पुर्याउने र धरानबाट खाद्यान्न लगायतका सामग्री ल्याउन भने कठिन भएको बताउनुभयो।
मान्छे हिँड्नेसम्म बनाइयो है।
हजुर।
यो पल्टाउँदाखेरि यो तल बेसक्याम्पको खानेपानीको पाइप छ, त्यो पनि अप्ठ्यारो, मान्छेले यतातिर धकेल्नु पनि अप्ठ्यारो भइरहेछ है।
हजुर। हजुर। समस्या बजारसम्म जानु आउनु गाह्रो छ है।
समस्या छ नि, समस्या। गाह्रो छ नि, गाह्रो छ नि। यति चाहिँ अब हामी भएर खुन निकालेको छौँ मान्छे भएर है।
हजुर।
अब मेसिन ल्याउनु पनि अप्ठ्यारो छ यहाँ, मेसिनै मगाएर ल्याउँदाखेरि पनि अप्ठ्यारो छ।
ए।
पर्चा फेरि नयाँ गेबिङ लगाएको छौँ, माथिबाट फेरि झारेको छ।
सडक अवरुद्ध भएपछि सवारी साधन त जाँदैनन् नै, गाउँले आफैले बनाएको गोरेटो बाटो समेत हिँड्दा जोखिम हुने स्थानीय सुनाउँछन्। यस्तो अवस्था हुँदा पनि स्थानीय सरकारको ध्यानाकर्षण नभएको स्थानीयवासी धनबहादुर राईको गुनासो छ।
पहिला जस्तो छैन नि, अब यहीँसम्म अब गाडीहरू लिएर आउने मान्छेहरू होइन, यहाँसम्म हाम्रो एउटा पानीको गाडी यहाँसम्म आउने ल्याउँथ्यो, पानी ल्याइदिन्थ्यो यहाँ। हामीले गिटी बालुवाहरू ल्याउँदा पनि हामीलाई त्यतिसम्म चाहिँ बनेको बाटो।
हजुर।
यसपालि एकदम गाह्रै परेको छ आउनु, ठुलो ठुलो गाडी त आउँदै आउँदैन।
यो सडक मार्गबाट सर्वसाधारणलाई दैनिक ओहोरदोहोर गर्नुपर्ने बाध्यता छ। स्थानीयले सडक अवरुद्ध भएपछि शास्ति भोग्नु परिरहेको छ। यता यहाँ सञ्चालनमा रहेका होटलहरू समेत सुनसान छन्। सवारी साधन लिएर होटलसम्मै पुग्ने ग्राहकहरू सडककै कारण जानै छाडेका छन्। विशेष गरी धरान बजारमा अत्याधिक गर्मी हुँदा क्षितिज डाँडामा शीतल हुने गरेको छ। शीतलतासँगै होटलमा रमाउनेको संख्या यो समयमा अत्याधिक हुने गर्दथ्यो। स्थानीयवासी एवं होटल सञ्चालक समेत रहनुभएका धनबहादुर राईले सवारी साधन क्षितिज डाँडासम्म आउनै नसक्ने भएकाले व्यवसाय पनि चौपट भएको बताउनुभयो।
पोहोर नै हाम्रो त निरन्तर नै हामीले बाटोले त अवरोध गरेकै हो।
हजुर।
हामी बाटो अब जहिले पनि हामी बनाउँछौँ क्या, यसरी नै हो।
हजुर।
सबैभन्दा 2-3 साल भयो एकदम हामीलाई गाह्रो पऱ्यो।
चुरे क्षेत्रमा पर्ने यो क्षितिज डाँडाको सडक वर्षेनी वर्षातको समयमा अवरुद्ध हुने गरेको छ। पहिरोको जोखिमसँगै कच्ची सडक बगाएर लैजाँदा स्थानीयवासीले शास्ति भोग्दै आएका छन्। धरान उपमहानगरपालिकाभित्रको पर्यटकीय स्थलको रूपमा परिचित यहाँको दीर्घकालीन समस्या समाधानमा स्थानीय सरकारले चासो नै देखाएको छैन, जसले गर्दा वर्षेनी जोखिम मोलेर यात्रा गर्नुपर्ने स्थानीयको बाध्यता अझै हट्न सकेको छैन। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।